नेपाल टेलिकमको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यस च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपाल टेलिकमको प्रथम पत्र अन्तर्गत सामान्य ज्ञानमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरूमा आज उपस्थित भइसकेको छु। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने प्रश्न रहेको छ। Sir Isaac Newton, Alexander Graham Bell, Thomas Alva Edison र माइकल फ्राडे अप्सनहरू रहेका छन्। टेलिफोनको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका हुन्। प्रश्न नम्बर 2 मा रहेको छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भन्ने प्रश्न रहेको छ। Option number A Martin Cooper, option number B Madame Curie, option number C Mahavir Pun र option number D Thomas Alva Edison रहेका छन्। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए मार्टिन कुपरले गरेका हुन्। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, टेलिभिजनको आविष्कार कसले गरेका हुन् भन्ने प्रश्न रहेको छ। टिभीको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Galileo Galilei, Madame Curie, Thomas Alva Edison र जेएल ब्याट रहेका छन्। टेलिभिजनको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी जेएल ब्याडले गरेका हुन्। प्रश्न नम्बर 4, सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? Option number A Banke, option number B Bardiya, option number C Surkhet र कैलाली रहेका छन्। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ त? यसको सही उत्तर हो अप्सन नम्बर ए बाँके जिल्लामा पर्दछ सिक्टा सिँचाइ आयोजना। नेपालमा कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो? प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा कुन योजना अवधिलाई चाहिँ कृषि दशकका रूपमा मनाइयो? अप्सन नम्बर ए 9 र 10औं, त्यसै गरी अप्सन नम्बर बी 11 र 12औं, अप्सन नम्बर सी 8 र 9औं, अप्सन नम्बर डी 10 र 11औं भनेको छ। नेपालमा चाहिँ कुन योजना अवधिलाई चाहिँ कृषि दशकका रूपमा मनाइयो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 10औं र 11औं योजना अवधिलाई चाहिँ कृषि दशकका रूपमा मनाइयो। प्रश्न नम्बर 6, नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? Option number A Jhapa, option number B Panchthar, option number C Ilam, option number D Gulmi रहेका छन्। नेपालमा सबैभन्दा धेरै अलैँची उत्पादन हुने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी इलाम। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? Option number A Bikram Sambat 1910, option number B Bikram Sambat 1920, त्यसै गरी विक्रम सम्वत 1922 र अप्सन नम्बर डी विक्रम सम्वत 1921 रहेको छ। नेपालमा चिया खेतीको सुरुवात चाहिँ कहिलेदेखि भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर बी विक्रम सम्वत 1920 बाट चाहिँ सुरु भएको थियो। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र रहेका छन् अप्सनहरू। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र रहेको छ। प्रश्न नम्बर 9, नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य, बीपी कोइराला, मार्तिका प्रसाद कोइराला र लोकेन्द्र बहादुर चन्द रहेका छन् अप्सनहरूमा। यसको सही उत्तर हो अप्सन नम्बर ए टङ्कप्रसाद आचार्य। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री टङ्कप्रसाद आचार्य रहेका छन्। नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रम सम्वत 2013 सालबाट भएको थियो। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति रहेको थियो भन्ने प्रश्न रहेको छ। 40 करोड, 35 करोड, 33 करोड र 30 करोड अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी 33 करोड रहेको छ। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च चाहिँ 33 करोड रहेको थियो। प्रश्न नम्बर 11, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो भनेको छ। नेपाल चाहिँ विश्व व्यापार सङ्गठन WTO World Trade Organization, World Trade अर्गनाइजेसनको चाहिँ कतिौँ सदस्य राष्ट्र हो भनेको छ।
अप्सन नम्बर ए 148औँ, अप्सन नम्बर बी 147औँ, अप्सन नम्बर सी 149औँ र डीमा रहेको छ 150औँ। डब्लुटिओको नेपाल कतिौँ सदस्य राष्ट्र हो त? यसको सही उत्तर हो अप्सन नम्बर बी 147औँ। प्रश्न नम्बर 12, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष र 10 वर्ष अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो 5 वर्षको हुने गर्दछ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल। प्रश्न नम्बर 13, पर्यटन परिषदको अध्यक्ष को हुन्छ भन्ने प्रश्न रहेको छ। वन मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री र सभामुख रहेका छन्। पर्यटन परिषदको अध्यक्ष को हुन्छ? करेक्ट आन्सर रहेको छ प्रधानमन्त्री। त्यसै गरी प्रश्न नम्बर 14मा छ, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? अरनिको राजमार्ग चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो? भारत, चीन, अमेरिका र जापान अप्सनहरू रहेका छन्। यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी चीनको सहयोगमा। प्रश्न नम्बर 15, बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016, विक्रम सम्वत 2017, विक्रम सम्वत 2018 र विक्रम सम्वत 2020 रहेका छन् अप्सनहरू। बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2016मा। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र पनि रहेको छ। राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो? नेपालमा चाहिँ राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 2008 साउन 5 गते, विक्रम सम्वत 2008 साउन 22 गते, विक्रम सम्वत 2008 साउन 12 गते, विक्रम सम्वत 2008 साउन 3 गते अप्सनहरू रहेका छन्। राजपत्रको प्रकाशन चाहिँ नेपालमा विक्रम सम्वत 2008 साउन 22 गतेबाट हुन थालेको हो। प्रश्न नम्बर 17, कुन जिल्लालाई 8 अ को जिल्ला समेत भनिन्छ? Option number A Dhankuta, Jhapa, Sankhuwasabha र इलाम रहेका छन्। कुन जिल्लालाई चाहिँ 8 अ को जिल्ला भनेर पनि चिनिन्छ उपनामले? यसको सही उत्तर हो अप्सन नम्बर डी इलाम। हजुरहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यसको उत्तर चाहिँ हजुरहरूले कमेन्टमा दिनुहोला। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, जोडा मिलाउनुहोस्। पहिलो जलविद्युत आयोजना, सबैभन्दा ठुलो जलविद्युत आयोजना, निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना र सबैभन्दा उच्च स्थानको जलविद्युत आयोजना रहेका छन् भने मिलाउनु पर्ने चाहिँ हामीले माथिल्लो तामाकोशी, सोलु खोला जलविद्युत आयोजना, थामे जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना रहेका छन्। यसको सही जोडा कुन हो भनेको छ। यसको सही जोडा रहेको छ अप्सन नम्बर सी 1 को घ भनेको छ। अप्सन नम्बर सीमा 1 को घ, 2 को क र 3 को ख र 4 को ग। 1 को घ भनेको चाहिँ नेपाल पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना रहेको छ। त्यसै गरी 2 को क भनेको चाहिँ सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना रहेको छ। 3 को ख भनेको चाहिँ निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना भनेको चाहिँ सोलु खोला जलविद्युत आयोजना रहेको छ भने सबैभन्दा उच्च स्थानको जलविद्युत आयोजना थामे जलविद्युत आयोजना गएको रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा छ, तल दिएका कथनहरूमा नमिल्ने कथन कुन हो भन्ने प्रश्न रहेको छ। कचन भएको छ, यहाँ चाहिँ मिस्टेक हो। तल दिएका कथनहरूमध्ये चाहिँ समूहमा नमिल्ने कथन कुन हो भन्ने प्रश्न हो। नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग विराटनगर जुट मिल हो। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। सबैभन्दा पछिल्लो औद्योगिक क्षेत्र राजविराज औद्योगिक क्षेत्र हो र सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ अप्सन नम्बर बीमा 1 र 4 मात्र नमिल्ने कथन भनेको छ। यसमा चाहिँ 1 र 4 मात्र, त्यसै गरी 1 र 3 मात्र, 4 मात्र, सबै सही भनेको छ। कुन हो त यसको सही उत्तर? समूहमा नमिल्ने कथन रहेको छ अप्सन नम्बर डी सबै सही। सबै सही भन्ने चाहिँ गलत हो। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढीबाट घटीको क्रममा देखाएका जलविद्युत आयोजनाहरूको सही क्रम छनौट गर्नुहोस् भनेको छ। जलविद्युत आयोजनाहरूको चाहिँ उत्पादन क्षमताको आधारमा बढीबाट घटीको क्रम मिलाउनु पर्ने प्रश्न सोधेको छ। कालीगण्डकी, मर्स्याङ्दी, कुलेखानी, खेम्ती, भोटेकोशी, त्यसै गरी कालीगण्डकी, कुलेखानी, मर्स्याङ्दी, खिम्ती, भोटेकोशी। अप्सन नम्बर सी कुलेखानी, कालीगण्डकी, खिम्ती, मर्स्याङ्दी र भोटेकोशी। र अप्सन नम्बर डीमा रहेको छ मर्स्याङ्दी, कुलेखानी, कालीगण्डकी, भोटेकोशी र खिम्ती भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए कालीगण्डकी सबैभन्दा बढी, त्यसपछि मर्स्याङ्दी, त्यसपछि चाहिँ कुलेखानी, त्यसपछि खिम्ती र भोटेकोशी। यो चाहिँ बढीबाट घटीको क्रममा उत्पादन क्षमताको आधारमा जलविद्युत आयोजनाहरूको सही क्रम रहेको छ, अप्सन नम्बर ए। यी त रहेका थिए नेपाल टेलिकम लगायतका विभिन्न लोकसेवा आयोगद्वारा लिइने प्रथम पत्रको परीक्षा अन्तर्गत सोध्न सक्ने एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।